हालेलुया,
आमेन।
हालेलुया।
आमेन।
हाम्रो टपिक हामी बिर्सँदैनौँ। फेरि एकपल्ट गर्नुहोस् त। 1
1, 2, 3, 4, 5, 6, 7।
सात पल्ट डुबुल्की मारा गर्दाखेरि अब विवाहितहरू हो भने घरमा आफ्नो श्रीमान र श्रीमतीसित 1 2 3 4 5 6 सात पल्ट डुबुल्की मारा भनेर गर्नुहुनेछ। एक्लै हो भने ड्रेसिङ ऐनासित। त जे होस्, परमेश्वरले हामीलाई मौका दिनुहुन्छ। तर यो कुरा चाहिँ हाम्रो व्यक्तिगत जीवनमा व्यवहारिक रूपमा लानुपर्ने लाइफ टाइम मेसेज हो, सधैँभरिको लागि हो भन्ने कुरा मैले तपाईँसँग सेयर गरिसकेको छु। हामी आराधना गर्न परमेश्वरलाई भुल्दैनौँ। अनि आराधना गर्ने मानिसहरूको जीवनशैली बाइबलमा मजाको छ, हनोक जस्तो हुन्छ लेखेको छ। अनि इङ्ग्लिस बाइबलमा यसो लेखेको छ, Enoch walked with God for 300 years continually लेखेको छ इङ्ग्लिस बाइबलमा। नेपालीमा चाहिँ लेखेको छ हनोक चाहिँ परमेश्वरको साथ 300 वर्षसम्म हनोक चाहिँ परमेश्वरको साथ साथ हिँडे लेखेको छ। अनि हिब्रू 11:5 पदमा यसरी लेखेको छ, हनोकले परमेश्वरलाई रिझाए लेखेको छ। र रिझाउनुको पछाडिपट्टि चाहिँ कन्टिन्युस हिँडाइ रहेछ, निरन्तरताको साथमा हनोक चाहिँ परमेश्वरको साथ साथ हिँडेकै कारणले परमेश्वर चाहिँ खुसी हुनुभएछ। त त्यसको अर्थ के हो भने हनोकको जीवन चाहिँ आराधनामय थियो भनेर प्रुभ भएको छ। अनि कतिले सोच्दो रहेछ हनोक एक्लै भएको कारणले, सिङ्गल भएको कारणले झमेलै थिएन उसित, त्यसले गर्दा परमेश्वरलाई उसले खुसी बनाउन सक्यो। अरे ठिकसँग बाइबल पढ्दैन अनि उल्टा उल्टा अर्थहरू निकालिबस्छ। हनोक विवाहित मान्छे थियो, हनोकको परिवार थियो, छोराहरू थियो, बुहारीहरूले नाता नातिनीले घेरियो हनोक। तर पनि त्यत्रो विघ्न ठुलो सन्तान हुँदा हुँदै पनि परमेश्वरलाई आराधना गर्न हनोकले बिर्सेन। कोही कोही बेला बहाना बनाउँछौँ, म त आराधना गर्थेँ कि यो मेरो छोराले गर्दा दिँदै दिँदैन अरे। त्यो छोराले पो उसको मुख ड्याम्मै थुनिदिएको जत्तिकै हुँदैन। त्यो त बहाना मात्रै हो, त्यो त बहाना मात्रै हो। छोराले बुहारीले थुन्दैन, तपाईँ र मलाई परमेश्वरको आराधना गर्नको निम्ति थुन्दैन। मेरो पनि दुईटा छोरा, बुहारी, नाति नातिना छ। अनि मेरो एडप्टेड छोरीबाट झन् 10 वर्षको त नातिनी छ, 8 वर्षको त नाति छ। यिनीहरूले मलाई थुन्दैन। प्रभुलाई धन्यवाद हो। झन् पो स्पिड बढ्दैछु म त। हालेलुया। नाता नातिनीलाई म घृणा गर्दिनँ, माया गर्छु। मेरो नातिले 5 वर्षको नाति आएर बाजे you're my best friend है भन्छ। किनभने हङकङ मार्केटमा मलाई किसिम किनिदिने मै हो नि त। मेरो नातिले हङकङ मार्केटमा जाँदा यसरी किन्छ अनि यो यहाँ हाल्छ, अर्को पनि टिप्छ यस्तो हाल्छ, दुईटा, त्यसपछि यसो गर्दाखेरि त्यो चारवटा त भइगयो, अझै उता पनि हेर्छ। तर अब उसको इन्ट्रेस्ट भएको कारणले पाँचैवटा किनिदिन्छु म एकैचोटि। अनि आफैलाई आफै बोक्ता भन्छु, बोक्नु लगाउँछु, बोकेन भने त्यसले अर्को पनि हेर्छ। म पनि चङ्गै छु। तर के होस्, नाता नातिनी छोरा बुहारी सबै भएर पनि परमेश्वरको आराधना गर्न म बिर्सिँदिनँ।
हालेलुया।
मलाई मेरो नातिले आराधना गर्न छेकेको छैन, थुन्दैन, बहाना चल्दैन। प्रभुलाई धन्यवाद होस्। फेरि एकपल्ट गर्नुहोस् त। 1 2 3 4 5 6 7 पल्ट डुबुल्की मार।
2, 7।
हालेलुया।
आमेन।
भन्नुहोस् त, आराधना गर, परिवार सम्हाल, वरदान चिन, पैसा भक्कु कमाऊ।
आराधना गर, परिवार सम्हाल, वरदान चिन, पैसा भक्कु कमाऊ,
त लिडियाले पैसा भक्कु कमायो। यो भक्कु भन्ने शब्द चाहिँ काठमाडौँले बुझ्दैन रहेछ, यो दार्जिलिङको भाषा हो।
धेरै धेरै कमाऊ।
टन्न बुझ्दो रहेछ उसलाई।
पैसा टन्न कमाऊ अरे काठमाडौँको भाषामा। अनि पैसा कमाउनु पाप होइन, पैसा कमाएर त्यसमै डुबेर चुर्लुम्मै मर्नु पाप हो। परमेश्वरले तपाईँ र मलाई पैसा कमाउने बेलामा झिँगा बन्न दिनुहुन्न, परमेश्वरले हामीलाई मौरी बनाउनुहुन्छ। पहिले क्लियर कट हुनुहोस् है, पैसा कमाउनुभन्दा अलिक अगाडि म झिँगा हो कि मौरी हो? झिँगा हो भने तपाईँको आयु कम्ती छ, मौरी हो भने अलिक लामो। बाँच्नु त सबैलाई मनपर्छ। त्यसो भए एक बटुको मह पाउँदाखेरि बिचरा झिँगा गीत गाउनु जान्दैन, हामी मात्रै आउँछ, त्यो चुडले मात्रै चुस्नु नि, लोभी चुस्यो आँखै पो डुबाउँदो रहेछ। पखेटा भरे उड्नुको लागि राख्नु नि, त्यो पनि डुबाउँदो रहेछ। फटाक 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 एक छिनमै एक बटुको महमा झिँगा सक्यो। तर मौरी हो भने उसले आफ्नै जीवनबाट मह निकाल्दै गरेको हुन्छ। र त्यसले गर्दा परमेश्वरले तपाईँ र मलाई कमाउनु त भन्नुभयो, तर झिँगा भएर नकमाउनु अरे, मौरी भएर कमाउनु अरे। छेउको साथीलाई सुनेन होला, भनिदिनुहोस् त।
मौरी भएर कमाउनु, झिँगा चाहिँ नकमाउनु, मौरी भएर मौरी भएर।
हालेलुया। कमाउनुको पछाडिपट्टि उद्देश्य छ। म कमाउँछु, तर मलाई राम्ररी थाहा छ मेरो कमाउनुको पछाडिपट्टि उद्देश्य छ। हिजो अस्ति भनिदिन्छु म, एउटा दार्जिलिङको एउटा भाइ आयो, दाजु सिलगढी जाउँ न भने, त्यति बेलाको कुरा है, किन भनेको जाउँ न भरे त उसको 13 वर्षको छोरा चाहिँ न्युरोलोजिस्टलाई देखाउनुको लागि रहेछ। अनि सिलगढी पुग्यो, त्यसपछि न्युरोलोजिस्ट डक्टरलाई देखायो, अनि डक्टरले 3100 रुपियाँ इसिजी गरायो, अनि 3100 रुपियाँ माग्यो। अनि उसले पर्सबाट 3100 निकालेर दियो, अनि दियो, डक्टरले थाप्यो। त्यहाँदेखि एमआरआई गर्नु भन्यो, अनि एमआरआई फेरि त्यहाँ हुँदैन रहेछ, एमआरआईको लागि तल मित्र हस्पिटल भन्यो, डक्टरले रेफर गर्यो। मेरो पालो एउटा अटो ल्याएर त्यो नानीलाई हालेँ, उसको बाउलाई हालेँ, म बसेँ, तर गरेर मित्र हस्पिटलमा पुगेँ। अनि खाताखुतु उत्रेर एमआरआई सेन्टरमा पुगेर त्यहाँ त हिन्दीमा बोल्नुपर्छ, मेरो त्यतिको हिन्दी राम्रै छ। भाइ साहब एमआरआई का कितना लगेगा? 6000 सर, 6000। कान नसुन्ला त्यत्तिकै दुईपल्ट भन्यो त्यसले मलाई। मैले बुझेँ नि त्यहाँ 6000 चाहियो भनेर, तर त्यो नानी मेरो होइन नि त, उसको हो। त मैले हेरेँ नानीको बाउलाई, नानीको बाउले मलाई हेऱ्यो, मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो, हेरा हेर भइबस्यो। नानी त उसको हो, 6000 त उसले निकाल्नुपर्छ, तर बिचराको गोजीमा छैन रहेछ र मुखले भन्नु नसकेर आँखाको भाषामा भनेको रहेछ, ए बुढो तेरोमा छ नि निकाल्न भन्नु खोजेको रहेछ, शब्द छैन क्या, आँखाको आँखामै मैले बुझिदिएको नि। अब फेरि तपाईँलाई थाहा छ सिलगढी हो, सिलगढी जस्तो जग्गामा यस्तोमा पैसा राख्नु हुँदैन, यस्तोमा त झन् राख्नु हुँदैन। सिलगढी जस्तो जग्गामा पैसा राख्ने जग्गा चाहिँ यस्तो हो। त्यो दिन मैले 8000 यसरी बोकेर गएको थिएँ। एक दिन काठमाडौँबाट फर्किँदै गर्दाखेरि म चङ्खो छु, बसमा चढ्दा यस्तोमा राख्दिनँ, 15,000 पैसा थियो यस्तोमा हालेको थिएँ। बसमा चढेँ, एउटा केटा चढ्यो, त्यो अनुहार हेर्दै चोर हो, मेरो छेउमा बस्यो र छेउमा ठेल्नु थाल्यो। मैले केही पनि भनिनँ, ठेल ठेल निस्किने भएको, यस्तो ढङ्गले राखेको छु, त्यसलाई निकाल्नु त सक्दैन। अनि त्यो दिन पनि मैले 8,000 यसमा बोकेको थिएँ, तर म परमेश्वरको मान्छे हो, मैले कमाएको अर्थ चाहिँ मेरो एक्लैको लागि होइन। त्यो दिन उसलाई 6,000 चाहिएको छ। अनि मैले मेरो गोजीको पैसालाई भने, ए पैसा त साँच्चीकै पैसा हो भने बाहिर फुत्तै देखा अनुहार, कागजको पोका मात्रै हो भने लुकेरै बस भनेर न्यु खोजे पैसालाई, त्यसलाई पनि नाकमा लागेछ। निस्की भने किन किन भन्छ? अरे यहाँ मान्छे मर्नु आँटिसक्यो, त्यो क्वेसन गर्छस् त्यहाँ कुनामा बसेर। 6,000 निस्की अर्डर दिए, हुन्छ नि त। 6,000 बाहिर निस्क्यो। अनि मेरो पालो 6,000 एमआरआई सेन्टरलाई दिए, ले लो यो 6,000। अनि त्यो नानी अहिले जाति भएर निकै ठुलो पनि भइसकेको छ। त्यो नानीको पापालाई बाटोमा मैले कतिपल्ट भेटिसकेँ, यसरी कहिले भनेको छु म, अस्तिको 6,000 खोइ। मेरो त्यस्तो बेहोरा छैन, किन मेरो सिद्धान्त चाहिँ के हो भने कसैलाई पर्यो एकपल्ट देऊ, नमाग, किनभने त्यसको घरमा जानु भ्याउँदैन। अघिबाटै मनमा लिएको छु, म लिँदै लिँदिनँ भएपछि घरमा किन गइबस्नु, फेरि किन पर्खिबस्नु, उसले फर्काउँछ कि भनेर। फर्काउने पनि त होइन फेरि, बरु एकपल्ट दिन्छु फेरि फेरि नमाग चाहिँ हो। त्यस्तो त कति दिनुपर्छ पर्छ नि त। हिजो अस्ति फेरि नेपालको एकजना पास्टर, उसले मलाई लिएर सान्दाने भन्ने ठाउँमा पुग्नु पर्ने, कान नसुन्दो रहेछ फेरि। 4 दिन बस्यो, बोल्दा यस्तो घिस्रो दुखिसक्यो। अनि परमेश्वरले मलाई भन्नुभयो, तैँले यो पास्टरको अलिकति इलाज गर भन्नुभयो। मेरो बाबालाई सिलगढी बोलाएँ, अनि सिलगढीबाट ENT डक्टरमा लगेँ, अनि चेकअप गराउँदा 5000 आइसी लाग्यो। त्यसपछि त्यो लाउने के भन्छ हेरिङ एड किन्दा 28,000 लाग्यो। कमसेकम मेरो गोजीमा थियो नि त हौ। अन्त 33,000 त्यहाँ दिवरी मेरो पाला बसमा चढाएर नेपाल पठाएँ। उनी नेपाल पुगेर मलाई फोन गरेको, हजुरको मन ठुलो रहेछ। ए बाबा सानो सुन्छु नि म त, तिमी पो सुन्दैन र इयरिङ एड लगाएर पठाएको। याद गर्नुहोस्, यदि कोही अप्ठ्यारो स्थितिमा छ र मेरो गोजीमा छ भने मैले चाहिँ त्यो पैसा त्यसरी प्रयोग गर्दै गरेको छु विभिन्न ठाउँहरूमा। यस कारणले तर सबैलाई होइन नि, फेरि अप्ठ्यारो साह्रै परेकोलाई मात्रै म चिन्छु नि, साह्रै अप्ठ्यारो परेको अनुहारहरू निम्बु निचोरेको जस्तो हुन्छ। त त्यसले गर्दाखेरि म त्यहाँ त्यसरी खर्च गर्छु जहिले पनि। र यस कारणले प्रभुलाई धन्यवाद होस्। हिजो अस्ति एक भाइलाई एकजनाले बाइक किनिदिन्छु भनेछ, ऊ पनि आशे भएर सर एकजनाले बाइक किनिदिने भएको छ, त्यसो भने यसो गर, त्यो सबै पैसा उसलाई लाउन नलगाऊ, मेरोबाट 20,000 पनि जोडेर किन ल बाइक भनेर 20,000 दिएको। त्यो मान्छेले त आश मात्रै देखाएको रहेछ, म पनि जोडिन्छु भनेर 20,000 दिएको। 20,000ले बाइक आउने त होइन अब, खोइ बाइक भनेको त्यो मान्छे त कता हरायो। मैले भने यहाँ आऊ, जाऊ सोरुममा, खबरदार पुरानो बाइक किन्ला, 1,000 पनि कुनै पास्टरलाई नमाग, सिधै ल्याऊ, जति पर्छ पर्छ, नो प्रब्लम, बेसी लागेन। 1,25,000को गट्ट ल्यायो, मैले तिरेँ त गट्ट भयो त। सर चढ्नुहोस् न, म लड्नुको लागि चढ्दिनँ तिमी। अरे परमेश्वरको सेवकाईको लागि छ त देऊ न, कुन ठुलो कुरा भयो? 1,25,000 दिँदा म किक्रिकै परेँ? पर्दैन परमेश्वरको राज्यको लागि। हालेलुया। तर सबैले सधैँ आश नगरोस्, त्यति बेला हुँदैन, भएको बेलामा दिएको मात्रै हो।
मलाई करोडपति भएर कक्रको परेर मर्नु छैन, परमेश्वरको राज्य चाहिँ बढ्नुपर्छ। अन्त लिडियाले पनि कमाउनु जानेको थियो, कमाएर के गर्नु त्यो पनि जानेको थियो। लिडियाले कमाउनु जानेको थियो अनि लिडियाले तिनवटा स जानेको थियो। सबले यसो गर्दै भन्नुहोस् त, लिडियाले तिनवटा स जानेको थियो।
लिडियाले तिनवटा स जानेको थियो।
पहिलो स समयको सदुपयोग, दोस्रो स सिपको सदुपयोग, तेस्रो स सम्पत्तिको सदुपयोग।
पहिलो स समयको सदुपयोग, दोस्रो स सिपको सदुपयोग, तेस्रो स सम्पत्तिको सदुपयोग।
यो तिनवटा दन्ते स जान्ने मान्छे नि जिन्दगीमा दुखी हुँदैन, समयको सदुपयोग गर्छ। 8 घन्टा मजाले सुत्छ, बिमार हुँदैन। 8 घन्टा मजाले राति राति गफ गर्नु हुँदैन ल, सुत त्यो कालो पर्दा परमेश्वरले पठाइदिएको सुत भनेर मजाले 8 घन्टा सुत्ने मान्छे नि बिमार हुँदैन। अस्ति म डक्टरकोमा गएँ, डक्टरले मलाई भन्यो के भयो तपाईँलाई? सर केही पनि भएको छैन। किन आएको त अरे? हेल्दी मान्छे आउनुहुन्छ कि हुँदैन सर? हुन्छ। डक्टर हाँस्यो। तिनवटा कुरोको लागि आएको। नम्बर 1 सुगर छ कि छैन, नम्बर 2 प्रेसर हाई कि लो, प्रेसर त छ तर हाई कि लो थाहा छैन, तेस्रो कुरो ब्लड कुन चाहिँ ग्रुप हो त्यो थाहा छैन। अनि चेकअप गराइदियो, सुगर छैन अरे, प्रेसर नर्मल अरे, ब्लड ओ अरे। मेरो पालो 200 रुपियाँ दिएँ हिँडेँ। किन तिनिक्क तन्केर जानु डक्टरकोमा, राम्रै जानुपर्छ। तपाईँ हेल्दी हुँदा हुँदै चेकअप गराउनुहोस्। हाम्रो बेहोरा चाहिँ सुइते पनि गइ पनि हाल्छ फेरि। म किन बिमार भएको छुइनँ? नम्बर 1 अनुग्रहले गर्दा, नम्बर 2 मजाले सुत्छु राति। त्यसले गर्दाखेरि राति मजाले सुत्ने मान्छे बिमार हुँदैन। अनि परमेश्वरको अनुग्रह, परमेश्वरको आराधना गर्ने मान्छे अर्थ न व्रतमा पैसा डक्टरकोमा जाँदैन, मेरो जाँदैन। त्यसले गर्दा म सेवकाईमा दिनु भ्याउँछु। कतिजनाले सेवकाई दिनु भ्याउँदैन, किनभने च्याप्टरजीलाई ब्यानर्जीलाई दिँदा ओर्दा आफै रित्यो हुन्छ, कसरी दिन्छ प्रभुको सेवकाई? गर्दाखेरि समयको सदुपयोग ठिकसँग गर, 8 घन्टा मजाले सुत, अनि 8 घन्टा मजाले काम गर, अनि 8 घन्टा चाहिँ मजाले सङ्गति गर। सुत्नु पनि भ्याउनुपर्छ, सङ्गति पनि भ्याउनुपर्छ, अनि 8 घन्टा काम पनि भ्याउनुपर्छ। राजाको होस् कि आफ्नो काम विश्वासयोग्यताको साथमा काम गर्नुपर्छ। कम्पनीलाई ठग्ने काम छैन। कम्पनीलाई ठग्यो आफै ठगिएको हो। म त त्यत्तिकै दिएँ अरे, चुप, ठग्नु हुँदैन। आफ्नो बोसलाई ठग्नु हुँदैन, आफ्नो कम्पनीलाई ठग्नु, त्यहीँबाट इन्कम हुन्छ, त्यही ठग्दा त कहाँ हुन्छ? यो त ठुलो विचारले काम गर्ने हो। कम्पनी निकै प्रफिटमा गयो भने तपाईँको पनि बोनस बढ्छ नि त। त्यो हिसाबले एक्लैको नसोच्ने, एज ए होल सोच्ने। यो चाहिँ भयो कमाइ गर्ने मेलोको कुराहरू। अनि हाम्रो सिप बढाउँदै जाने, बढाउँदै जति सिप बढायो, जति एबिलिटी बढायो, त्यति इन्कम बढ्यो हो। बढाउँदै जाने। यति भए पुग्छ होइन, त्यो सन्तोकी होइन, अल्छे हो। त्यसले सन्तोकी भन्दैन, यति भए त पुग्छ होइन, अझै कमाऊ, अझै कमाऊ, अझै कमाऊ, तर सिप अनुसार कमाऊ, नठगिकन कमाऊ। ठग्नुलाई काम इन्कम भन्दैन, परिश्रम गरेर बुद्धि लगाएर। तर क्रिस्चियनहरूले चाहिँ दुई किसिमले कमाउँछ। नम्बर 1 परिश्रम गरेर, नम्बर 2 परमेश्वरतिर हेरेर। विश्वास गर्ने मान्छे चाहिँ नि गरिब हुँदैन। अनि तेस्रो कुरो चाहिँ बाजेले राखेको सम्पत्ति साँच्चै बनाउनु हुँदैन, थप्नुपर्छ। धेरैपल्ट हाम्रो के छ भने बाजेले राखेको, बाउले राखेको छोराले सकेर फेरि त टोक्रे बोकेर। त्यसको लागि पृथ्वीमा आएको होइन, हामी टोक्रे बोक्नु आएको होइन, अरूलाई दिनुको लागि आएको। यो चाहिँ भयो भक्कु कमाऊ कमाऊ भन्ने, पैसा भक्कु कमाऊ अनि कमाउनै पर्छ। धेरैजनाले यो टिचिङ विरोध गर्छ, साह्रै कमाउने कुरा त नगरौँ होला हौ अरे, टोक्रे बोका उसो भए।
ठोकर मागा।
अरे सकुन्जेल त कमाउ न। कमाउनु लोभ होइन, यो गलत टिचिङ ल्याउनु हुँदैन। कमाउनु लोभ होइन, अर्काको गोजीमा हेर्नु चाहिँ लोभ हो। सिधै लट्री सिस्टममा गएर बम्पर टिकट काट्नु लोभ हो, क्यासिनोमा जानु लोभ हो, पसिना बगाउनु लोभ होइन। गर्दा म क्यासिनो सिस्टमलाई बन्द गर्छु, म लट्री सिस्टमलाई बन्द गर्छु।
लटरी।
म लट्रीबाट 1 रुपियाँ पनि थाप्नु चाहदिनँ। म यतिको राम्रै खाएको छु, किन लट्री टिकट काटिहिँड्नु, आफै झन्डी किन हुनु? धेरैजना एक्का दुक्की तिर्की भन्छ, आफै तिन झन्डी आफै झन्डा भएर हल्लिरह्यो। त्यता त्यो सिस्टममा जाने छैनौँ। हामी परमेश्वरमाथि भरोसा गर्ने, पसिना बगाउने, कमाउने। त्यो लिडियाले सिकाएको कुरा हो, त्यो बाइबलमा छ, यो अयुबको किताबमा पनि छ। 42 अध्यायको 12 पदमा यसरी लेखेको छ। सबले मेरो साथ भन्नुहोस् त, अयुबलाई परमेश्वरले
अयुबलाई परमेश्वरले
14,000 भेडा बाख्रा,
14,000 भेडा बाख्रा,
आमामामामाम 6,000 त ऊँट नै, बाफ्रे बाफ्रे, 1,000 त हल गर्यो, छक्कै पर्नु, 1,000 त गधा नै दिनुभएछ, त्यसमाथि पनि सुन पनि चाँदी पनि परमेश्वरले नै दिनुभयो अरे।
6,000 त ऊँट नै, बाफ्रे, 1,000 त हाल गोरु छक्कै पर्नु, 1,000 त गधा नै लिनुभएछ। त्यसमाथि पनि सुन पनि चाँदी पनि परमेश्वरले नै दिनुभयो।
अब त्यो पद पढ्दा मैले के बुझेँ भने परमेश्वरलाई हामी धनी भएको मन पर्दो रहेछ। परमेश्वरलाई नि सुन चाँदी दिनु अप्ठ्यारो केही छैन रहेछ। अर्काको सुन पो नचोर्नु रहेछ त, कमाउनु त राम्रै रहेछ नि त। यस कारणले कोही कोही चाहिँ फेरि यति बाठो हुन्छ, प्रभुको निम्ति देऊ सुन अरे, तिम्रो देऊ न पहिले। बाठे बिचरा बल्ल बल्ल कमाएको। म यसको विरुद्धमा छु। सेवकाईमा तिम्रो सुन देऊ, तिम्रो घडी देऊ, तिम्रो एक्स एक्स म्याक्स आइफोन पनि देऊ पर्यो, हुँदैन। परमेश्वरको राज्यमा जबरजस्ती हुँदैन, राजी खुसीसित मात्रै। बाइबलमा स्पष्ट लेखेको छ है, राजी खुसी। कोही कोही चाहिँ इमोसनमा रुएर आँखाभरि आँसु परेर प्रभुको निम्ति आज मैले दिएँ, भरे घरमा गएर श्रीमानले सोध्छ अस्तिको लकेट खोइ, कस्तो कस्तो भएर दिया। श्रीमानसित नदिई नसोधिकन दिएछ त्यहाँ, सानो चुटाइ खाँदैन गयो। ए बाबा, परमेश्वरलाई त्यत्रो सुन चाहिएको थिएन। त्यस्तो हुँदैन। परमेश्वरको महिमाको निम्ति प्रार्थना गरेर धेरै समयको साथमा दिएको भेटी चाहिँ काम लाग्छ। रित्तै रित्तै हुनु भनेको छैन परमेश्वरको वचनमा। अलिक होसियारले दिनु ल भनेको, अत्तालिएर नदिनु। तपाईँहरू कुदेर आएर मलाई सुन दियो भने म त्यही झट्टाएर दिन्छु, को लगी बस्छ त्यो, म लाँदैन त्यसो। परमेश्वरलाई त्यो सब चाहिएको छैन। तपाईँ होसियार साथ दिने कुरामा पनि होसियार हुनुहोस्। प्रभु अद्भुत हुनुहुन्छ। हामी कमाउन सक्छौँ प्रभुको महिमाको लागि। हालेलुया, हालेलुया। फेरि एकपल्ट गर्नुहोस् त, आराधना गर, परिवार सम्हाल, वरदान चिन, पैसा भक्कु कमाऊ, सङ्गति गरिबस।
आराधना गर, परिवार सम्हाल, वरदान चिन, पैसा भक्कु कमाऊ, सङ्गति गरिबस।
प्रेरित 2 अध्यायको 42 पदमा, हिब्रू 9 25मा
प्रेरित 2 अध्यायको 42 पदमा, हिब्रू 9:25
लेखेकै छ त।
लेखेकै छ त।
हालेलुया। त्यहाँ सङ्गति भन्ने शब्द आएको छ, सङ्गति भन्ने शब्द आएको छ। त्यसले गर्दा हामी परिवार मात्रै सम्हाल्ने होइन, वरदान मात्रै चिन्ने होइन, अनि हामी पैसा मात्रै कमाउने होइन, तर परमेश्वरले तपाईँ र मलाई सङ्गतिमा किन सँगसँगै राख्नु भएको छ भन्दा हामीलाई परमेश्वरले हामीलाई आत्मा, प्राण, शरीर दिनुभएको छ। पहिलो थेसलोनिकी 5:23 पदको आधारमा हाम्रो आत्माको उन्नतिको लागि पनि सङ्गति नै चाहिन्छ, हाम्रो प्राणको चोटहरू मेट्नको लागि पनि सङ्गति नै चाहिन्छ, अनि हाम्रो शरीरमा खाँचो परेको कुराहरूमा पनि हामीलाई सङ्गति नै चाहिन्छ। यो तिनै कुराको लागि सङ्गति भन्ने शब्द जो छ, त दन्त्य स अनुसार ग सँग, इङ्ग्लिसमा टुगेदर, ग त छोटाइ कर गति भनेको अरट्ट पर्नु होइन, मुभमेन्ट हो इङ्ग्लिसमा। टुगेदर। एउटा ठाउँमा यस्तो what is church लेख्दाखेरि त्यसको डेफिनेसन यस्तो लेखेको छ, church is the meeting together, church is moving together। अरे मिटिङ मात्रै होइन अरे, मुभिङ पनि अरे। त त्यसले गर्दाखेरि अब सँगसँगै अगाडि बढ्नुलाई चाहिँ सङ्गति भन्दो रहेछ। गति भनेको उभ्नु होइन, गति भनेको बिस्तारो भए पनि कुचिट्याउँदै होइन,
लाइन लाग्यो।
गति रहेछ नि त। गति भनेको चाहिँ चलमल गर्नु, अलिक अगाडि बढ्नु, अस्तिको कुरा ठाउँलाई अलिक छोड्नु रहेछ। त्यसले गर्दा हामी आत्मिक दुनियाँमा पनि, भावनात्मक दुनियाँमा पनि, शारीरिक दुनियाँमा पनि उन्नति गर्दै जानु प्रभुको सिद्ध इच्छा हो। त त्यसले गर्दाखेरि सङ्गति एक कोही कोही बेला गर्ने होइन रहेछ, सङ्गति चाहिँ कन्टिन्यू गर्नु भनेर लेखेको छ। मलाई मजा लाग्छ, म चाहिँ जतिसुकै बाइबल पढे पनि, जतिसुकै किताब पढे तापनि सङ्गति चाहिँ छोड्दिनँ। म चाहिँ सङ्गति छोड्दिनँ। मैले किताबहरू किसिम किसिम पढेँ, गहिराइमा जाने किताबहरू, यो चाइनिज राइटर वाचम्यानको किताब स्पिरिट फिल्ड लाइफहरू पनि पढेँ, नर्मल क्रिस्चियन लाइफ भन्ने किताबहरू पनि पढेँ, अनि उचाइमा जाने केनेथ हेगिनको किताब प्लान पर्सुट्सहरू, बिलिभर्स अथोरिटी, ट्रायम्फेन्ट चर्चहरू पढेँ, अनि बेनी हिनको किताब good morning Holy Spirit, welcome Holy Spirit भन्ने किताबहरू पनि पढेँ, अनि राल्फ माउनीको सेपर्ड स्टाफ भन्ने यत्रो मोटो किताबहरू पनि पढेँ, बब मम्फर्डको किताब पनि पढेँ, जोन म्याक्सवेलको developing the leaders around you, developing the leaders within you भन्ने किताबहरू पनि पढेँ, अनि जोन हागाईको 12 प्रिन्सिपल अफ लिडरसिप भन्ने, ह्यान्स फिन्जेल इटालियन राइटरको top 10 mistake the leaders make भन्ने किताबहरू पनि पढेँ। तर त्योबाट पनि सङ्गति त हुन्छ। त्यो किताब पढेँ भन्दैमा म अरट्ठ परेर एउटा कोठामा बस्नु हुँदैन। मैले मान्छेसितको सङ्गति अर्कै हो, किताबसितको सङ्गति अर्कै हो। कोही कोहीले फेरि मैले त युट्युब हेरे जाँदिनँ अरे, चुप! युट्युबमा बोलेको अर्कै हो, मान्छेलाई छुको अर्कै हो। त त्यसले गर्दाखेरि यो गलत शिक्षा ल्याउनु हुँदैन। युट्युब स्पिकरहरूले पनि होसियार सङ्गति गर्न देऊ, 2 जना भए पनि, 3 जना भए पनि, 10 जना भए पनि। अनि अचम्मको स्पिकरले बोल्दा मात्रै नहो, त्यो लठो लठो परेको एल्डरले बोल्दा पनि सुन, किनभने बच्चा नै भन्छ उसले पनि। त्यसले गर्दाखेरि होसियार होसियार, खै जाँदिन ल आरे। याद गर, सङ्गति भनेको चाहिँ वचन सुन्नु मात्रै होइन, सङ्गति भनेको चाहिँ एउटाले अर्कोलाई दुःख सुखमा साथ दिनु पनि हो। जय मसीह गर्नु पनि सङ्गति नै हो नि। कम्ती तपाईँको अनुहार देख्दा देख्दै मान्छे कम्ती ताजा हुन्छ, तपाईँ त्यस्तै भए पनि ताजा हुन्छ मान्छे। त्यसरी म यस्तै भए पनि पुगिदिन्छु, हजुरलाई देख्दा खुसी लाग्छ त अन्त म पुगिदिन्छु नि त्यहाँ। के उसलाई उत्साह हुन्छ भने म पुगिदिनु पर्छ नि त्यहाँ। त सानो सानो कोठामा पनि पुगिदिन्छु म, ठुला ठुला महलमा मात्रै होइन, साना साना। अस्ति बिहारमा यसरी बसेको म जस्तो मान्छे पनि यसरी कत्रो घर थियो भन्नुहोस् त, त्यहाँ पनि बसेर चिया खाइदिएँ मैले, खान्छु त अन्त। याद गर्नु, किनभने एउटा मान्छेलाई ताजा बनाउनु छ, एउटा मान्छेलाई ताजा, चाहे त्यो गरिब घराना होस्, चाहे त्यो धनी घरानामा होस्, चाहे त्यो अचम्मको प्रोफेसरकै घराना किन हो, या त त्यो स्कुल कालो अक्षर भइसकेर पनि स्कुलको दैलै नदेखेको बोजूको घरमा किन नहोस्, म सबैसँग सङ्गति गर्छु। किनभनेदेखि त्यो बोजूले पनि भनेको एक दुईवटा कुराहरू भयङ्कर शक्तिशाली छ। सङ्गति अत्यन्तै जरुरी कुरा हो। म चाहिँ सङ्गति गरिबस्छु। म घरमा पनि सङ्गति गर्छु अनि म मण्डलीमा पनि सङ्गति गर्छु। हिमाली सालोम चर्च हाम्रो चर्च हो। मेरो पास्टर जीवन राई ज्योति हो। यद्यपि जीवन राई ज्योतिलाई मेरै हातले पिता पुत्र पवित्र आत्माको बप्तिस्मा दिन्छु भनेर यही हातले डुबाएको हो। अनि यही हातले बनाएको एउटा चेला अहिले इन्टरनेसनल जगतमा सेवकाई गर्दैछ। म खुसी छु क्या, खुसी। तर जब म चर्चमा पुग्छु, जीवन र ज्योतिले दिएको प्रभु भोज खान्छु म। कतिले चाहिँ सिनियरले पनि जुनियरको हातबाट खान्छ र निल्छु त अन्त म। यहाँ ठुलो र सानोको कुरै छैन नि, यहाँ सिनियर र जुनियरको कुरै छैन नि, सबै मिलेर एउटै चर्च बनायो भने भइगयो नि। किन लुते लुते थुप्रै बनाउनु? कुरा बुझाइमा छ यहाँनिर, कुरा बुझाइमा छ। अनि म मेरो इन्कमको जे जति पनि दसवंश म मेरो आफ्नै चर्चमा दिन्छु। अनि प्रभुलाई धन्यवाद। ट्रेजर गर्छ, म ट्रेजरलाई पनि खुसी बनाउँछु, किनभने बिचराले राम्रो मेन्टेन गर्छ नि त चर्च, राम्रो मेन्टेन गर्छ हाम्रो ट्रेजरहरूले, ठिक ठिक ठाउँमा दिन्छ नि त हाम्रो ट्रेजरहरूले। र म मजाको दसवंश दिन्छु, फर्किबस्दो रहेछ। हालेलुया। र दसवंश मात्रै दिँदिनँ, मेरो 90%बाट पनि म उता अर्को खर्च गर्दै गरेको हुन्छु। म एक्लै खाद्यको खाद्यकै खाद्य, मेरोमा गुन्द्रुक होइन ल सबै पैसा। त्यस कारणले प्रभुलाई धन्यवाद। म सङ्गति गर्न चाहन्छु, तर सङ्गति तीन किसिमको हुन्छ। आज जम्मै भन्ने भ्याउँदैन, सबले यसो गर्दछ। सङ्गति तीन किसिमको हुन्छ, भावनात्मक सङ्गति, आर्थिक सङ्गति, आत्मिक सङ्गति।
सङ्गति तीन किसिमको हुन्छ। भावनात्मक सङ्गति, आर्थिक सङ्गति, आत्मिक सङ्गति।
र यो तीन किसिमको सङ्गति गर्दै जाँदा भावनामा लागेका त्यो चोटहरू मलमपट्टि गर्ने सङ्गति पनि हुन्छ। अनि कसैलाई दुखी गरिबलाई केही खर्चहरू दिँदाखेरि आर्थिक सङ्गति हुन्छ भने अर्को चाहिँ वचनको सङ्गति चाहिँ आत्मिक सङ्गति। यो तिनै किसिमको सङ्गति अत्यन्तै जरुरी छ र सङ्गतिले चाहिँ हामीलाई आत्मामा दह्रो र बलियो बनाउँछ। आमेन। यदि तपाईँको मण्डली चाहिँ यरूशलेमको मण्डली जस्तो पढेको पढेकै बनाउने हो भने, अनि बिरियाको मण्डली जस्तो वचन पढेको पढेकै बनाउने हो भने, फिलिपीको मण्डली जस्तो दिएको दिएकै बनाउने हो भने, एन्टियोक मण्डली जस्तो प्रेरितहरू पठाएको पठाएकै बनाउने हो भने त्यो मण्डली चाहिँ सङ्गति गर्ने मण्डली हो। त्यस कारणले सङ्गति गर्ने मण्डली चाहिँ आफै आफ बढ्दै गरेको हुन्छ। सबले यसो गर्दै गर्नुहोस् त, सङ्गति गर्ने मण्डली, सङ्गति गर्ने मण्डली आफै आफ बढ्दै गरेको हुन्छ।
डेली सङ्गति गर्ने मण्डली आफै आफ बढ्दै गरेको हुन्छ।
सङ्गति नगर्ने मण्डली पछाडि सर्दै गरेको हुन्छ।
सङ्गति नगर्ने मण्डली पछाडि सर्दै गरेको हुन्छ।
एक दिन म सेवकाईबाट घरमा पुगेँ। त्यति बेला म पनि अनम्यारिड एक्लै थिएँ। अनि मेरो माइला भाइ त बिहा गर्ने कुरा आएन, ऊ पनि एक्लै थियो। अनि म सट्टै घरभित्र पसेको त बाहिरैबाट सुने, मैले बाहिरैबाट सुने एउटा गीत गाउँदै थियो मेरो भाइ याकुब, जो अहिले चर्चको एल्डर पनि हो। अनि उनले यसरी गाउँदै गरेको सुने मैले, सट्टै ख्रिस्ट भजन नै गाउँदैछ उसले, शब्द बेग्लै छ। सट्टै घरभित्र बसेको त एउटा यत्रो काठको क्रुस बनाइहालेछ उसले, यसरी बोकेर घट्दै घट्दै जाउँ अघि नबढाउँ, क्रुसको झन्डा काँधमा लिई घट्दै घट्दै जाउँ अरे। म छक्कै परेँ, भजन त ख्रिस्ट भजनकै हो, तर शब्द त भएन। सट्टै भित्र पसेर कस्तो गीत गाएको, ख्रिस्ट भजन गाएको अरे, अन्त शब्द त उल्टा छ त भनेको त जिस्किएको नि अरे। ऊ त एक्लै जिस्किँदै रहेछ। त्यस कारणले मेरो भाइ त एक्लै जिस्कियो, अहिले चर्चहरू आफै आफ जिस्किँदैछ ओह्रालो याद गर्नु, सङ्गति बेगर हामी ओह्रालो घट्दै गरेको हुन्छौँ। त्यही कारण हामी सङ्गति विहीन हुने छैनौँ। बहाना चल्दैन, बिस्तारो भन्नुहोस् त, बहाना चल्दैन।
बहाना चल्दैन।
कतिजना म सङ्गति नै भ्याउँदिनँ भन्छ, म त मान्दिनँ, किनभने परमेश्वरले कसैलाई पनि 28 घन्टा दिएको छैन, 24 घन्टा मात्रै हो सबैलाई। 24 घन्टा भ्याउनेले 24 घन्टाभित्र नै किसिम किसिम भ्याइसक्यो, नभ्याउनेले 28 घन्टा पर्खिन्छ हौ। गर्दा म लेख्नु पनि भ्याउँछु, म मेरो परिवार हेर्नु पनि भ्याउँछु, कमाउनु पनि भ्याउँछु, कुद्न पनि भ्याउँछु, विभिन्न देश पुग्न पनि भ्याउँछु। अनि इभन कतिजना पास्टर्सहरू दुःखी हुन्छ, त्यो हाम्रो चर्चको पास्टर होइन, अरू कुनै पनि चर्च मलाई केही मतलबै छैन, जुनै पनि चर्च चलाओस् त्यो पास्टर हो बिचरा, अप्ठ्यारो परेको छ म पुगिदिनै पर्छ।